नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। क्यानको विवाद समाधान गर्न आइसिसीले 2 साताभित्र सल्लाहकार समिति बनाउने, समितिले क्यानको विधान संशोधन र नयाँ निर्वाचन गर्ने, क्यानमाथिको प्रतिबन्ध भने यथावत। आज हरितालिका तीज, देशैभर हिन्दू नारीहरू शिवको आराधना गरी तीज व्रतमा रमाउँदै देशैभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो। प्रधानमन्त्री पुष्पकमल दाहालको एक महिने कार्यकाल पूरा। दुई छिमेकी राष्ट्रमा विशेष दूत पठाई सम्बन्ध सुधार गर्ने पहल सकारात्मक। मन्त्री परिषदले पूर्णता नपाउनु र मोर्चाको माग सम्बोधनमा ढिलाइ हुनु प्रधानमन्त्रीका चुनौती। विश्वका धनी राष्ट्रहरूको सम्मेलन G20 आजबाट चीनको हाङजाओमा सुरु। विश्वमा बढ्दो आतंकवाद र ओह्रालो लाग्दो अर्थतन्त्र छलफलका मुख्य मुद्दा। र क्रिस्चियन धर्मगुरु पोपद्वारा मदर टेरेसालाई सन्त घोषणा। ऐतिहासिक क्षणको साक्षी बन्न भ्याटिकनमा टेरेसाका दशौं हजार अनुयायी उपस्थित।
आज हरितालिका तीज देशभरका हिन्दू नारीहरूले धुमधामका साथ तीज मनाएका छन्। तीजको अवसरमा आज दिनभर देशभरका शिवालयहरूमा महिलाहरूको घुइँचो लागेको थियो। महिलाहरूले अटल सौभाग्य र पारिवारिक सुखको कामना गरी व्रत समेत बसेका छन्। सौभाग्यका प्रतीक रातो सारी, चुरा पोते र गरगहनामा सजिएका महिलाले पशुपतिनाथको दर्शन समेत गरेका छन्। भक्तजनलाई सहज दर्शन गराउन पशुपति क्षेत्र विकास कोषले 3 ठाउँमा जयबागेश्वरी, गौशाला र तिलगंगाबाट लाइनमा बसेर दर्शन गर्ने व्यवस्था मिलाएको छ। लाइनमा बसेकाहरूले 1 घण्टामा दर्शन गरेको बताइएको छ। देशभरका हिन्दू नारीहरूले धुमधामका साथ तीज मनाएका छन्। तीजको अवसरमा आज दिनभर देशभरका शिवालयमा महिलाहरूको घुइँचो लागेको थियो। महिलाहरूले अटल सौभाग्य र पारिवारिक सुखको कामना गरी व्रत बसेका छन्। झापाको अर्जुनधारा गरामनी शिव शताक्षी धाम मन्दिरमा दिनभर दर्शनार्थी महिलाको घुइँचो लागेको थियो। विभिन्न स्थानमा महिलाहरू जम्मा भएर नाचगान समेत गरेका थिए। मोरङका विभिन्न शिवालयमा पनि महिलाहरूले पूजा आराधना गरेका छन्। सङ्खुवा सभामा बिहानैदेखि महिलाहरूले नाचगान गर्दै तीज पर्व मनाएका छन्। विभिन्न गाउँबाट तीज मनाउन महिलाहरू सदरमुकाम खाँदबारी जम्मा भएका थिए। बाराको कलैया स्थित सिद्धेश्वर महादेव मन्दिर र वीरगञ्जको अल्खिया मन्दिरमा महिलाहरूले पूजा आराधना गरेका छन्। चितवनका शिवालयहरूमा आज बिहानैदेखि रातो सारीमा सजिएका महिलाहरूले पूजा आराधना गरेका छन्। गाउँ तथा सहरका विभिन्न स्थानमा नाचगान कार्यक्रम आयोजना गरिएको थियो। धादिङका महिलाहरूले भूकम्पको पीडा पोख्दै तीज मनाएका छन्। विभिन्न मन्दिर परिसरमा नाचगानका लागि जम्मा भएका महिलाहरूले गीत मार्फत भूकम्पको पीडा पोखे। गीत मार्फत नै उनीहरूले पुनर्निर्माणको काम छिटो थाल्न अनुरोध समेत गरेका छन्। कपिलवस्तुमा तीजको अवसरमा महोत्सव आयोजना गरिएको थियो। तीजको मौलिकता र संस्कृति संरक्षणका लागि भन्दै विभिन्न लोकदोहोरी प्रतिष्ठान कपिलवस्तुले महोत्सव आयोजना गरेको हो। रूपन्देहीको बुटवलका महिलाहरूले चोक चोकमा जम्मा भई नाचगान गरेर तीज पर्व मनाएका छन्। हामीले आज सङ्खुवासभा, वीरगञ्ज, पोखरा, बुटवल र जुम्लामा तीज मनाइरहेका दिदीबहिनीहरूलाई सोधेका छौँ, तीजमा के शुभकामना दिनुहुन्छ? हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
सबैलाई ह्याप्पी तीज हैन, अनि सदैव यो देशमा शान्ति र सुख शान्ति छाइरहोस्।
रमाइलो गर्ने जति पीडा भए नि, तर अब के भने खाली पेट चाहिँ नबस्ने।
घर परिवार सबैको राम्रो होस्, भाइ बन्धुहरू मतलब जहाँ जहाँ छन् त्यहाँ त्यहाँ राम्ररी यो व्रत देख्न पाउन्।
यही चाडलाई सम्झेर कुनै यो सालको कुनै पनि उमा ठक्कर नखानु होला, तपाईँहरू चाहिँ अघि बढ्नु होला भन्न चाहन्छु।
सम्पूर्ण दिदीबहिनीहरूलाई सुख शान्ति र समृद्धि छाओस्।
स्वास्थ्यलाई ख्याल गर्दै रमाइलो गरेर नाचगान गरेर सबै साथीभाइहरूसँग रमाइलो गरेर चाहिँ मनाउँ भनेर शुभकामना दिन्छु।
होटलहरूमा गएर दर खाने उ क्लब भनिरहेछ, के के भनिरहेछ, त्यो चाहिँ त्यसलाई चाहिँ उन्मुख गरेर सबै घर घरमा बसेर रमाइलो गर्नुपर्ने भन्न चाहन्छु।
अर्को होचो नदेखिकन एकदम सत्मार्गमा जानको लागि मैले हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
सम्पूर्ण दिदीबहिनीहरूलाई सुख समृद्धि र अनि सुस्वास्थ्यको कामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
सामान्य तरिकाले मनाउने, गरगहनाहरू नदेखाउने, त्यही नै मेरो शुभकामना।
हाम्रो संस्कार संस्कृति हामीले नै जोगाउनुपर्छ, यसलाई भड्किलो हुन दिनु हुँदैन।
पहिलेको जस्तो बन्द सन्द नहोस्, हामीलाई दुःख नहोस्।
महिलाहरूलाई महिला हिंसा खतम होस् र तीजमा एकदमै रमाइलो गर र महिलालाई दुःख नपरोस् कहिले
भगवान शिवजीले हाम्रो देशको नेता मन्त्रीहरूलाई सद्बुद्धि दिनु हैन कि हाम्रो आउने बालबच्चाहरूलाई सबैलाई नोकरी पाओस्, राम्रो होस्, विदेशमा गएर दुःख पाउनु नपरोस्।
तडक भडक नगरिकन सरल तरिकाले मनाउन हुन अनुरोध गर्दछु।
मनले आँट्या चित्या सबैको पूर्ण होस्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको आइतबार एक महिना पूरा भएको छ। यो अवधिमा छिमेकीसँगको सम्बन्ध सुधार र आन्दोलनरत मधेसी मोर्चाका माग सम्बोधन गर्ने जस्ता काम अघि बढेका छन्। सरकारका कतिपय निर्णय कार्यान्वयन भएका छन् भने केही प्रक्रियामै छन्।
प्रधानमन्त्रीमा निर्वाचित भएपछि दाहालले 4 चरणमा मन्त्रीपरिषद विस्तार गर्नुभयो। अझै पनि सरकारले पूरा आकार लिइसकेको छैन। मन्त्रीपरिषदले स्वरूप नलिँदै प्रधानमन्त्री दाहालले विशेष दूतका रूपमा एकजना उपप्रधानमन्त्रीलाई भारत र अर्कालाई चीन पठाउनुभयो। दुवै देशका राष्ट्र प्रमुखलाई नेपाल भ्रमणको निम्तो दिई कूटनीतिक सम्बन्ध सुधार गर्ने जिम्मेवारी विशेष दूतलाई दिएको थियो। त्यसका अतिरिक्त सरकारले भारत र चीनका लागि नयाँ राजदूत सिफारिस गरेको छ। उच्च राजनैतिक तहबाटै कूटनीतिक सम्बन्ध सुधारका लागि प्रधानमन्त्री दाहाल भदौ अन्तिम सातादेखि भारत भ्रमण गर्ने तयारी भइरहेको छ।
छिमेकीहरूकहाँ हामीले विशेष दूतहरू पठाएर नेपालमा आएको परिवर्तन र यो सङ्क्रमणको बेलामा यी दुई छिमेकीहरूको सद्भाव प्राप्त गर्ने कोसिस गऱ्यौँ र त्यसैको निरन्तरतामा अब निकट भविष्यमा हाम्रो प्रधानमन्त्रीले भारतको भ्रमण गर्दै हुनुहुन्छ र चिनिया राष्ट्रपतिले नेपालको भ्रमण गर्दै हुनुहुन्छ।
संविधानका विषयवस्तुमा असहमति जनाउँदै आन्दोलनरत मधेसी मोर्चासँगको वार्तालाई पनि नयाँ सरकारले अघि बढाएको छ। मोर्चाका माग पूरा गर्न संविधान संशोधन प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। तर यो विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता हुन सकेको छैन।
जसको आफ्नो असन्तुष्टि थियो संविधान बनाउने बेलामा हामी एउटा गम्भीर संवादमा छौँ उहाँहरूसँग। त्यो एउटा अतिवादी स्ट्यान्डबाट एउटा मोडरेट स्ट्यान्डहरू बिचको बाटो भन्ने ढङ्गले छलफल चाहिँ सुरु भएको छ।
प्रधानमन्त्री दाहालले एक महिनाको अवधिमा जनताको दैनिकीसँग जोडिएका विषयमा पनि चासो राख्दै सरकारले गर्नुपर्ने कामबारे कार्ययोजना बनाउन सचिवलाई निर्देशन दिनुभयो। भूकम्पपछिको पुनर्निर्माण, महँगी नियन्त्रण तथा बजार अनुगमनमा सरकारले सक्रियता देखाएको छ। विदेशमा अलपत्र परेका कामदारको उद्धार गर्न प्रधानमन्त्रीले दिनुभएको निर्देशन कार्यान्वयनको प्रक्रियामा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नवराज पाण्डे र सन्तोष धिताल, काठमाडौँ।
नेपाली कंग्रेस र नेकपा माओवादीले संघीय गठबन्धनसँग गरेको तीन बुँदे सहमति कार्यान्वयनका लागि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पर्ख र हेरको अवस्थामा छ। सहमति कार्यान्वयनका लागि सरकारको प्रयास कछुवा गतिमा रहेको मोर्चाका नेताको ठम्याइ छ। तीन बुँदे सहमतिपछि संघीय गठबन्धन सहितको मधेसी मोर्चाले राजधानी केन्द्रित आन्दोलनलाई विश्राम दियो। सहमतिसँगै सीमा नाकामा 6 महिना लामो धरना गरेका मधेस केन्द्रित दलहरूलाई आन्दोलनको सुरक्षित अवतरणको मौका पनि मिल्यो। तर सरकार गठनपछि जुन ढंगले सहमति कार्यान्वयनले गति लिने अपेक्षा गरिएको थियो त्यस्तो हुन सकेको छैन।
बुँदा नम्बर 2 का विषयवस्तुहरू शहीद घोषणा आयोग बनाउने काम अगाडि बढाइएको छ भने मुद्दा फिर्ता, रिहाईलाई के अरे बन्दी रिहाई लगायतका कुराहरू अझ शहीद घोषणा हुन बाँकी रहेका कुराहरू त बाँकी नै छ नि। त त्यो त त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ बुँदा नम्बर 1 को संविधान संशोधनसँग रहेका सवालहरू त कम्प्लिटली पुरै बाँकी छ, त्यसमा प्रवेश पनि गरेको छैन। त्यसैले त्यसमा चाँडैभन्दा चाँडै प्रवेश गरेर संसदमा संशोधन प्रस्ताव ल्याउन जरुरी छ।
सीमाङ्कनको आन्दोलनमा मृत्यु भएका सुरक्षाकर्मी र आन्दोलनकारी समेत गरी 52 जनालाई शहीद घोषणा गरिनु, शहीद परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिइनु र घाइतेको उपचार खर्च भुक्तानी गर्ने सरकारी निर्णयले संवादको स्थिति बनाएको छ। केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले मृतकका परिवारलाई राहत रकम दिए पनि शहीद घोषणा गरेको थिएन। आन्दोलनका क्रममा लागेका सरकारी मुद्दा फिर्ताको विषय प्रक्रियामै छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान जारी भएको दिनलाई कालो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालय बिजुली बजारमा आज बसेको मोर्चाको सचिवालय बैठकले संविधान जारी भएको दिन असोज 3 गतेलाई कालो दिवसका रूपमा मनाउने निर्णय गरेको हो। मोर्चाद्वारा जारी विज्ञप्तिमा मधेसी, थारू, आदिवासी जनजाति लगायतका समुदायको आकांक्षा विपरीत संविधान लादिएको भन्दै विरोध जनाउने निर्णय गरिएको उल्लेख छ। बैठकले मधेस आन्दोलनका क्रममा शहादत प्राप्त गरेकाहरूको घटनास्थलमै श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्ने निर्णय पनि गरेको छ। सप्तरीका विभिन्न सरकारी कार्यालयले विद्युत बाले बापत करोडौं बक्यौता रकम अझै नतिरे पनि विद्युत प्राधिकरणले लाइन काट्न सकेको छैन। यी लगायत समाचार बाँकी नै छ। 3 हप्ता लामो बजार अनुगमनका क्रममा भेटिएको करिब 3 करोड रुपैयाँ बराबरको अखाद्य वस्तु नष्ट गरिएको छ। राजधानीका 407वटा व्यावसायिक फर्मबाट सङ्कलन गरिएका 31,000 प्रकारका खाद्य र उपभोग्य सामग्री आपूर्ति मन्त्री दीपक बोहराको रोहबरमा नष्ट गरिएको हो। म्याद गुज्रिएका, लेभल नभएका र अखाद्य वस्तु मिसावट गरिएका करिब 7 ट्रक सामान आज किर्तिपुर स्थित सुन्दरीघाटमा खाल्डो खनेर पुरिएको हो। बजार अनुगमनलाई अब 75वटै जिल्लामा केन्द्रित गरिने मन्त्री बोहराले बताउनुभयो। खाद्य वस्तुमा मिसावट र कालाबजारी गर्ने व्यापारीलाई तुरुन्तै कारवाही गर्न कानून बनाउने गृह कार्यमा सरकार लागेको उहाँको भनाइ छ।
कानुनी प्रावधानहरूबाट जुन बच्ने बाटो निक्लिया छ त्यो बाटोलाई पनि हामी टालेर छिट्टै नै विधेयक बडो कडा चाहिँ हामीले चाहिँ के भने यो संसदमा पेश गर्छौँ। र म यति निश्चिन्त गर्न चाहन्छु नेपाली जनतालाई कि अब तपाईँहरूले अखाद्य वस्तु, समय बितेका सामानहरू किन्ने पनि नगर्नुहोस्। कहीँ तपाईँले भेट्नुहुन्छ भने हामीलाई खबर गर्नुहोस्, हाम्रो आपूर्ति विभागलाई खबर गर्नुहोस्, सिडिओलाई खबर गर्नुहोस् र त्यसमा चाहिँ हामी एकदम तदारुकताका साथ कारवाही गर्छौँ।
मन्त्रालयले दशैं लगायतका ठूला चाडपर्वमा हुन सक्ने महँगी र कालाबजारी नियन्त्रणका लागि अनुगमनलाई अझ तीव्र पार्ने जनाएको छ। त्यस्तै मूल्य नियन्त्रणका लागि सरकारी स्वामित्वका साल ट्रेडिङ, नेसनल ट्रेडिङ, खाद्य संस्थान लगायतलाई सक्रिय बनाउने आपूर्ति मन्त्रालयको तयारी छ। चाडपर्वलाई लक्षित गरी सरकारले चिनी, दाल, चामल, तेल लगायतका दैनिक उपभोग्य वस्तुमा छुट दिने गृह कार्य गरेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदूषण कम गर्न के गर्नु पर्ला? ए थोत्रा गाडी हटाउने, बी सडकको गुणस्तर सुधार्ने र सी हरियाली बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए थोत्रा गाडी हटाउनेमा 30%, बी सडकको गुणस्तर सुधार्नेमा 45% र सी हरियाली बढाउनेमा 25%। अब जनमतमा आजको प्रश्न,
जनमत।
अखाद्य वस्तु नियन्त्रण गर्ने अभियानलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए अनुगमन तीव्र पार्ने, बी कडा कारवाहीको व्यवस्था र सी उपभोक्ता आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
सिन्धुपाल्चोकका भूकम्प पीडितहरूलाई सरकारले घर निर्माणका लागि पहिलो किस्ता बापत 50,000 रुपैयाँ वितरण थालेको छ। सिन्धुपाल्चोकको 37 गाविस र 2 नगरपालिकामा रकम बाँड्न थालिएसँगै विभिन्न समस्या पनि देखिएका छन्।
सिन्धुपाल्चोक कदमबासकी भूकम्प पीडित सुनिता गिरीको लाभग्राहीको सूचीमा नाम भएर पनि सरकारसँग सम्झौता गरेको पहिलो किस्ता बापतको 50,000 रुपियाँ लिन सकिनन्। भूकम्पपछि आर्थिक समस्याका कारण उनका श्रीमान वैदेशिक रोजगारीमा छन्, तर सुरुमा भूकम्प पीडित परिचय पत्र श्रीमानकै नाममा बनेकाले प्राधिकरणका अधिकारीहरूले श्रीमान नभइकन रकम दिन नमिल्ने भनेपछि उनी रकम पाउनबाट वञ्चित भएकी हुन्।
मेरो नाम आउँछ होला भन्ठानी श्रीमानको नाम निस्क्यो। कार्ड बनाउँदाखेरि श्रीमानकैबाट फोटो टाँसेर बनाए। अब हामी यसै पीडित सधैँ पीडा मात्रै दिने कि तपाईँहरूको यो 2 लाख लिनलाई श्रीमान झिकाउने विदेशबाट।
पूर्व प्रधानमन्त्री केपी ओलीले 2073 साल वैशाख 12 गते उद्घाटन गरेको चौतारा नगरपालिकाका सर्वे तामाङले पनि अझै घर बनाउन सकेका छैनन्। पहिलो किस्ता बापतको 50,000 रकम पाए पनि उक्त रकमले जग खन्न समेत नपुगेको उनी गुनासो गर्छन्।
50,000 त पायो होइन, अब त्यो 50,000 त खाल्टै खन्न पुग्दैन। अनि त्यहाँ यहाँ खाल्टै खन्नलाई 1,30,000 त खाल्टैमै गयो। अहिलेसम्म खर्च 11.5 लाख रुपियाँ दिइसक्यो। अब दोस्रो किस्ता दिने भने त्यो कुरै छैन।
प्राधिकरणका अधिकारीहरूले पुनर्निर्माणका क्रममा विभिन्न समस्या देखिएको स्वीकार्दै ती समस्याहरू हल गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्।
लाभग्राही
नै आफै उपस्थित भएर सम्झौता गर्न नसकेको र नोमिनी उसको चाहिँ प्रतिनिधिले सम्झौता गरेको को हकमा अलिकति समस्या आएको छ। अब त्यसलाई चाहिँ त्यो समस्यालाई समाधान गर्ने उपाय पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्णय गरेर जिल्लामा पत्राचार गरिसकेका छ।
लाभग्राहीको सूचीमा नाम छुट्न पुगेका भूकम्प पीडितहरूले तत्काल गुनासो सुनवाई गरी आफूहरूलाई न्याय दिन माग गरेका छन्। कान्तिपुर समाचारका लागि महेश श्रेष्ठ, सिन्धुपाल्चोक।
सप्तरीका विभिन्न सरकारी कार्यालयले विद्युत बाले बापत करोडौं बक्यौता रकम अझै नतिरे पनि विद्युत प्राधिकरणले लाइन काट्न सकेको छैन। राजविराज नगरपालिकाले सडक बत्ती र विभिन्न 3वटा मिटरको महसुल बापतको 5 करोड 67 लाख रुपैयाँ अझै महसुल तिरेको छैन। त्यस्तै जिल्ला प्रशासन, जीविस र विभिन्न विद्यालयले लामो समयदेखि महसुल तिरेका छैनन्। प्राधिकरणको राजविराज वितरण केन्द्रले गत भदौ 15 भित्र सबै सरकारी कार्यालयलाई बक्यौता नबुझाए लाइन काट्ने भनी पत्राचार गरेको थियो।
तापनि भनौँ न सन्तोषजनक रूपमा त कम हुन सकेका छैन। चुहावट नियन्त्रण कार्य हाम्रो तर्फबाट जारी नै छ। कन्टिन्यू मिटर छड्केर चुहावट नियन्त्रण कार्य भइराखेको छ।
सप्तरीका विभिन्न सरकारी कार्यालय सहित सेवाग्राहीबाट 24 करोड 46 लाख रुपैयाँ विद्युत महसुल असुली हुन बाँकी छ। त्यस्तै प्राधिकरणले बढ्दो हुकिङ नियन्त्रण गर्न नसक्दा सप्तरीमा 60% विद्युत चुहावट भइरहेको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै। दशैंका लागि सर्वसाधारणले असोज 16 गतेदेखि नयाँ नोट साट्न पाउने भएका छन्। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग परिसर थापाथलीबाट सर्वसाधारणले नयाँ नोट साट्न पाउने व्यवस्था मिलाइएको बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार सर्वसाधारणले 5, 10, 20, 50 र 100 रुपैयाँका दुई दुई बन्डल गरी 37,000 रुपैयाँसम्म सटही गर्न सक्नेछन्। गत वर्ष 22,000 रुपैयाँ बराबरको नयाँ नोट साट्न पाउने व्यवस्था गरिएको थियो। लगानी बोर्डले माथिल्लो कर्णाली जलविद्युत आयोजनाको प्रवर्धक कम्पनी जीएमआरसँग लगानी जुटाउने विषयमा भइरहेको प्रगतिबारे जानकारी माग गरेको छ। तोकिएको अवधिभित्र लगानी जुटाउन नसकेको जीएमआरले थप एक वर्ष समय माग गरेपछि बोर्डले हालसम्मको प्रगति विवरण माग गरेको हो।
हुन नसक्ने नयाँ नयाँ कैयौँ कार्यविधि नियमहरू, जस्तो भनौँ न इन्डियामै पनि बाहिरबाट ल्याउने पावरको ट्रेड सम्बन्धमा स्पष्ट नियमावली नियमहरू अहिले नभइसकेको कारणले त्यहाँ पनि नयाँ नयाँ खालको पोलिसीहरू बन्नुपर्ने अवस्था भएको कारणले पनि कैयौँ इस्युहरू देखिन्छन्। ती पनि पाइपलाइनमा छन्, एक्सर्साइज भइरहेको छ, डेभलपमेन्टहरू त्यसमा पनि इन्करेजिङ नै छ। त्यस्तै लोकल सेयरको सन्दर्भमा पनि हामीले केही डिसिजन गर्नु छ।
2071 साल असोजमा सरकार र भारतीय कम्पनी जीएमआर बीच 2 वर्षभित्र वित्तीय व्यवस्थापन गर्ने र थप 5 वर्षभित्र आयोजना सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। त्यस्तै अरुण तेस्रोले पनि तोकिएको अवधिमा लगानी जुटाउन नसकेको भन्दै थप एक वर्ष समय माग गरेको छ। दुवै कम्पनीले समयमा लगानी जुटाउन नसके परियोजना विकास सम्झौता पीडीए खारेज हुने कानुनी व्यवस्था छ। यसैबीच केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा हावाबाट बिजुली निकाल्न पेश गरिएको अवधारणा पत्र बोर्डले खारेज गरेको छ। अवधारणा पेश गर्ने कम्पनीको विश्वसनीयता नदेखिएकाले खारेज गर्नु परेको बोर्डको भनाइ छ।
ऊर्जा क्षेत्रमा निकै महत्त्वपूर्ण मानिएको र विगत 7 वर्षदेखि अवरुद्ध रहेको 220 केभी क्षमताको खिम्ती ढल्केबर प्रसारण लाइन आयोजनाको निर्माण कार्य अहिले तीव्र गतिमा भइरहेको छ।
220 केभी क्षमताको खिम्ती ढल्केबर प्रसारण आयोजनाको निर्माण कार्य अहिले तीव्र गतिमा भइरहेको छ। 7 वर्षदेखि सिन्धुलीमा विवादित 8वटा टावर मध्ये 7वटाको निर्माण कार्य सम्पन्न भइसकेको छ भने विजय छापमा टावर बनाउने काम भइरहेको छ। राजनीतिक दल, नागरिक समाज, आयोजना र स्थानीय प्रशासन बीचको सहमतिमा सुरक्षाकर्मी परिचालनपछि निर्माण कार्य सुरु भएको हो। बनाइएका टावरमा तार तान्ने काम भइरहेको छ। दुवैतर्फ 45 किलोमिटर तार तान्न बाँकी रहेको थियो।
फाउंडेशन खत्म हो चुका है, इरेक्शन एक बाकी है, ओनली वन, और वो भी अभी टावर पार्ट्स आप देखे होंगे उधर ऑलरेडी डंप हो चुका है। स्ट्रिंगिंग ऑलमोस्ट 3 किलोमीटर की तैयारी में हम लोग 3 किलोमीटर अभी अंडर प्रोग्रेस में है।
विश्व बैंकको ऋण तथा अनुदान सहयोग र नेपाल सरकार एवं नेपाल विद्युत प्राधिकरणको 2 अर्ब भन्दा बढीको संयुक्त लगानीमा 10 वर्ष अघि यो आयोजनाको निर्माण कार्य सुरु भएको हो। अहिलेकै गतिमा निर्माण कार्य हुने हो भने 4 महिनाभित्र निर्माणको काम सकिने कम्पनीका प्राविधिकको दावी छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, खिम्ती ढल्केबर प्रसारण आयोजना, सिन्धुली।
खेमकला हरिकला लामिछाने प्रतिष्ठानले 2072 सालको पद्मश्री साधना सम्मान वरिष्ठ साहित्यकार बैरागी काइलालाई र पद्मश्री पुरस्कार नीलम कार्की निहारी कागको उपन्यास चिरहरणलाई दिने घोषणा गरेको छ। दुवै पुरस्कारको राशि 2-2 लाख रुपैयाँ छ। पुरस्कार तथा सम्मान आगामी कोजाग्रत पूर्णिमाको दिनमा प्रदान गरिने प्रतिष्ठानका संरक्षक जीवा लामिछानेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। वरिष्ठ साहित्यकार बैरागी काइलाले 5 दशकभन्दा बढी समयदेखि नेपाली र लिम्बू साहित्यमा कलम चलाउँदै आउनुभएको छ। नेपालका अन्य स्थानीय भाषा र तिनका साहित्यको उत्थान तथा अनुसन्धानमा पनि उहाँको सक्रिय योगदान रहँदै आएको छ। उहाँसहितको नेतृत्वले सुरु गरेको तेस्रो आयाम आन्दोलनले नेपाली साहित्यमा वैकल्पिक चिन्तनलाई प्रवेश गराएको थियो। उहाँका यिनै अविच्छिन्न योगदानको कदर र सम्मान गर्दै प्रतिष्ठानले यो वर्षको साधना सम्मान उहाँलाई अर्पण गर्ने निर्णय गरेको प्रतिष्ठानद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। प्रतिष्ठानले 2063 सालदेखि प्रत्येक वर्ष नेपाली साहित्यमा वर्षभरि प्रकाशित भएका पुस्तक मध्येबाट छानिएको कृतिलाई एकल वा संयुक्त रूपमा पद्मश्री पुरस्कारबाट सम्मान गर्दै आएको छ। नेपाल रेड क्रस सोसाइटीले भूकम्प गएको 15 महिनापछि अति प्रभावित जिल्लाका भूकम्प पीडितलाई घर निर्माणका लागि सहयोग वितरण सुरु गरेको छ। रेड क्रसले नुवाकोटका भूकम्प पीडितलाई घर बनाउन 2 लाख मध्ये पहिलो किस्ताको 50,000 रुपैयाँ दिन सुरु गरेको हो। रेड क्रसले भूकम्प अति प्रभावित 11 जिल्लाका 11,600 भूकम्प पीडितको घर निर्माण गर्ने घोषणा गरेको थियो। तर अहिले आएर 7 जिल्लाका 8,000 घर निर्माणका लागि मात्र 2-2 लाख रुपैयाँ सहयोग गर्ने जनाएको छ। भूकम्प पीडितका लागि अन्य कार्यक्रम पनि ल्याइएकाले पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरी 7 जिल्लामा सीमित गरिएको रेड क्रसले जनाएको छ।
भए हामी 11,600मा नै जान्थ्यौँ हैन। त्यो 11,600 अथवा अहिले चाहिँ टोटल डिटेल सर्वेबाट जति सङ्ख्या आएको छ उनीहरू सबैले 2 लाखको हिसाबले सेल्टर ग्यास ग्रान्ट त पाउँछन् नै। अब जीविकोपार्जनको कामहरू गर्दैछौँ, खानेपानी तथा सरसफाइको झन्डै झन्डै 800वटा जति स्किमहरू गर्दैछौँ।
दाङका थारू समुदायले आज अटवारी पर्व मनाइरहेका छन्। थारू समुदायमा माघी पछिको दोस्रो ठूलो पर्व मानिने अटवारीमा भीमलाई भगवानको रूपमा पूजा गरिन्छ। कुशे औँसीपछिको पहिलो आइतबार मनाइने यस पर्वमा थारू समुदायका पुरुषहरू व्रत बसी गन्यारी काठको आगोमा एकतर्फ मात्रै पकाएको रोटी प्रसादको रूपमा बाँड्ने र खाने गर्दछन्। रावणले थारू राजा दङ्गी शरणलाई आक्रमण गर्दा भीमले बचाएको किंवदन्तीका आधारमा भीमलाई भगवानको रूपमा पूजा अर्चना सहित आजको दिन थारू समुदायले अटवारी पर्व मनाउने गर्दछन्। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा तीज, नेपाल क्रिकेट संघ क्यानको विवादमा सहमतिको संकेत र विभिन्न ठाउँमा पहिरोले गरेको विनाश लगायतका विषयले चर्चा पाए। आइतबार मनाइएको तीजबारे सङ्घर्ष पन्त फेसबुकमा लेख्नुहुन्छ, तीजलाई तपाईँ हामीले तडक भडक गरेर मनाएका हौँ। तीज आफैमा कहिल्यै तडक भडकवाला चाड थिएन, होइन र हुँदैन पनि। त्यसैले यो चाडको बारेमा तितो वचन बोल्नुभन्दा यसलाई सभ्य बनाउन लागि पर्दा राम्रो होला। तीजकै बारेमा जुनु सुवेदीको ट्विट छ, जे जस्तो अवस्थामा भए पनि तीज मनाउनु हुने तपाईँ सबैलाई शुभकामना। तर उजेलीले ट्विट गर्नुभएको छ, पहिलेको तीज दुःख देखाउने, अहिलेको तीज फुर्ती देखाउने। तीजकै बारेमा दलबहादुर गुरुङ फेसबुकमा लेख्नुहुन्छ, नारीको विशेष पर्वका रूपमा लिइने तीजका दिन नारी र पुरुष सरोवर नाचेको देखियो। महिला पुरुष बराबर हुन् भनेको सत्य रहेछ। यस्तै केशव भण्डारी फेसबुकमा लेख्नुहुन्छ, धेरैले तीज धुमधामका साथ मनाए, तर विभिन्न ठाउँमा पहिरोले घर बगायो। चेलीले तीज मनाउन समेत पाएनन्। सरकार पहिरो पीडितलाई राहत देऊ, जोखिममा रहेकालाई तत्काल सुरक्षित ठाउँमा सार। यसैगरी इन्जिनियर रामु पाण्डे क्रिकेट सङ्घको विवादबारे फेसबुकमा लेख्नुहुन्छ, क्यानमा राजनीति नगर, विवाद मिलाऊ, आफ्नै बलबुताले अघि बढेको क्रिकेटको विकासमा बाधा नपुर्याऊ। र रविन्द्र मिश्रले परोपकारी सूचना दिँदै ट्विट गर्नुभएको छ, हेल्प नेपाल नेटवर्कले आफ्नो बालबालिका गृहमा 5 जना 6 देखि 9 वर्षका अनाथ असहाय बालिका थप गर्न लागेको छ।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट संघ क्यानको विवाद समाधान गर्न आफ्नो मातहतमा सल्लाहकार समिति बनाउने भएको छ। उसले क्यानको विधान संशोधन गर्नुका साथै नयाँ निर्वाचनका लागि काम गर्नेछ। आईसीसीको प्रमुख कार्यकारी अधिकृत डेभिड रिचर्डसनले राजधानीमा आयोजना भएको पत्रकार सम्मेलनमा बोल्दै 2 सातामा सल्लाहकार समिति बनाउने बताए। उनले उक्त समितिले क्यानको विधान बनाउने र 2 वर्षभित्रमा सही विधान अनुसार चुनाव गराउने बताए। आईसीसीको निगरानीमा बन्ने सल्लाहकार समितिमा नेपाली क्रिकेटका पदाधिकारी रहनेछन्। सल्लाहकार समिति क्रियाशील रहेको अवधिभर क्यान निलम्बनमा नै रहिरहनेछ।
Remain suspended. Those funds will also similarly remain suspended, but they are kept separate from anything else. They are there for the purposes of making sure that Nepal cricket survives in this interim period, and they will be used to facilitate the preparation of the Nepal national teams, as I said, women's teams, men's teams, and under 19 level. That's not only in respect of paying for training camps, but also we acknowledge that there will be work done necessarily by ground staff and other people to keep things going in this interim period, and the funds will be used for that purpose.
आईसीसीले पछिल्लो 2 वर्षदेखि नेपालले पाउने 10 करोड अनुदान रकम नदिने भएको छ। 10 करोड रुपैयाँ उपलब्ध नहुने तर अन्य साना सहयोग भने नेपालले पाउने भएको छ। आईसीसीकै प्रत्यक्ष निगरानीमा सल्लाहकार समिति रहने र त्यसका लागि केही गृह कार्य बाँकी रहेको रिचर्डसनले बताए। सन् 2017सम्म नेपालमा क्रिकेट नर्मल हुने गरी काम गर्ने उनले जानकारी गराए।
Steps in this roadmap will see the formation of an advisory group. It will be an ICC advisory group made up of various stakeholders of Nepal cricket, and that the initial mandate of that advisory group will be to review the Cricket Association of Nepal's existing constitution, and then once we have reviewed it and put in place any amendments or any fresh constitution, to then facilitate the holding of elections under that revised constitution.
गत मङ्सिरको अन्तिममा चतुरबहादुर चन्दको अध्यक्षतामा क्यानको निर्वाचन भएको थियो। आफ्नो स्वीकृति बिना भएको चुनावलाई नमानेका कारण सरकारले पुस 18 गते रमेश सिलवालको अध्यक्षतामा अर्को क्यान गठन गरेको थियो। त्यस विरुद्ध निर्वाचित क्यानले सर्वोच्च अदालतमा मुद्दा हालेको थियो, जसको अझै फैसला भएको छैन। अदालतको मुद्दाका बारेमा रिचर्डसनले अदालतको फैसला जस्तो आए पनि आफ्नो काम आईसीसीले पूर्ण रूपमा गर्ने बताए। आईसीसीले क्यानको सट्टा क्रिकेट बोर्ड गठनका लागि पनि काम सुरु गरेको छ। नेपालमा क्रिकेटको माहौल राम्रो रहेको भन्दै आईसीसीले टेस्ट मान्यता पाउन सक्ने देशका रूपमा नेपाललाई लिएको छ। तर त्यसका लागि सुरुवातमा विवाद समाधान गरेर काम गर्ने वातावरण हुनुपर्ने आईसीसीको भनाइ छ।
पोखरामा सम्पन्न राष्ट्रिय महिला भलिबलको उपाधि न्यू डायमन्ड क्लबले रक्षा गरेको छ। पोखराको लामाचौरमा आज भएको फाइनल खेलमा साबिक विजेता न्यू डायमन्डले विभागीय टिम सशस्त्र प्रहरी बललाई 3-0 को सोझो सेटमा पाखा लगाउँदै उपाधि हात पारेको हो। शारीरिक रूपमा सशस्त्र भन्दा कमजोर देखिए पनि न्यू डायमन्डले पहिलो सेट 30-28ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा झन राम्रो खेलेको न्यू डायमन्डले सशस्त्रलाई 25-15ले पछि पार्यो। तेस्रो तथा अन्तिम सेट पनि 25-20ले जितेको न्यू डायमन्डले उपाधि आफ्नो पोल्टामा पारेको हो। उपाधिसहित न्यू डायमन्डले 75,000 रुपैयाँ हात पार्यो भने दोस्रो भएको सशस्त्र प्रहरीले 50,000 रुपैयाँमा चित्त बुझायो। यस्तै तेस्रो स्थानमा रहेको घरेलु टिम पश्चिमाञ्चलले 20,000 हात पार्यो। प्रतियोगिताको बेस्ट प्लेयर न्यू डायमन्डकी प्रतिभा माली घोषित भइन् भने बेस्ट क्विकर डायमन्डकै ललिता नाथ, बेस्ट सेटरमा कृपा अधिकारी, बेस्ट डिफेन्समा सलिना श्रेष्ठ र बेस्ट कोचमा न्यू डायमन्डका कुमार राई घोषित भए। यस्तै बेस्ट सर्भरमा पश्चिमाञ्चलकी अरुणा शाही र बेस्ट ब्लकरमा नेपाल आर्मीकी मनिषा स्वाण घोषित भए। सबैले गिफ्ट ह्याम्पर हात पारेका छन्। अब मौसम सम्बन्धी जानकारी। अहिलेलाई सकियो। अब जाँदा जाँदै तीजमा व्रत बसेका महिलाले शिवालयमा पूजा आराधना गरेपछि नाचगान गर्ने प्रचलन छ। पशुपतिनाथ मन्दिर परिसरमा भेला भएका व्रतालुहरूले नाचगान गरिरहेको दृश्य हामी छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्ते।